हेलो सबैजनालाई सेवारो, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। यस्तो राम्रै भएर कहाँ जानु आँट्यो भन्नुहुन्छ होला, म अहिले भरे भनिहाल्छु, थाहा भइ पनि हाल्छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त झन् जहिले फिट एन्ड फाइन हो, घरिघरि मात्रै हल्का म बिरामी हुने। हामी चारजना दिदीबहिनी जानु आँटेको, अहिले म बाटोमा देखाउँछु ल। रेडी हुँदैछ सिस्टरहरू। मेरो दिदीबहिनीहरूको फुलबारी म देखाइहाल्छु त।
मान्छे हिँडिसक्यो भन्यो।
छिटो छिटो रेडी हुने,
छिटो न, राति पनि माथि जानुपर्छ क्या, तर धुवालो लागेर केही देख्दैन कि।
भोलि बिहान चाहिँ देखेन भने अनि खाएको त।
पानी पऱ्यो भने पऱ्यो।
फुलबारी देखाइदिएको मैले। गर्मी भयो छ्या। ए लु भयो भयो होस्। गाडी चढ्दा त नबोली हुन्छ।
निकै पो लाग्यो त नि आउनु।
अनि हामी त यहीँ ढले।
क्यामेरा देख्ने बित्तिकै म जस्तै दिदी बहिनीहरू हुनुहुन्छ, बोल्दै हुनुहुन्थ्यो यता दिदी। यसो मैले देखाउने बित्तिकै त बन्द गरिहाल्नुभयो बोल्नु। ओइ ठोट्ने चारो त यहाँ पो रास रहेछ त, मेरो घरमा चारै छैन। साँच्ची भए पनि डोरीले बाँध
यता पो छ त, यता गएर त्यो रोड तलतिर के त्यो त उता जाने हामी चाहिँ त्यही छिरिगयौँ होला हौ राति क्या।
जाँदैछौँ। ओ यस्तो भिडमा चाहिँ कसरी छिर्छौ, गाडी आउँदैछ जस्तो छ फेरि।
ओइ हामी गयौँ
मोटर पाइप रहेछ। यो बाटोले पनि मार्केट पाइरहेछ अहिले, उता बाटो बन्द हुन्छ र।
फेरि खुल्न थाल्यो कि त्यो बाटोबाट परैबाट पनि छ अरे क्या।
परैबाट छ।
गीत गाउन बहिनी,
अहिले जाने कि नजाने?
यता गीत गाउने बहिनी गाउनु न।
अहिले पनि जानु गलेको अवस्था।
गीत चाहिँ गाउन हौ एकताल।
ओइ चतराको कत्रो बोट
कुन गीत गाउनु?
उयो कति फल्छ होला त्यो बोटमा चतरा। लु भोलि चाहिँ सनराइज चाहिँ फनराइज हुन्छ जस्तो चाहिँ। सनराइज हेर्नु जाने मान्छेहरू चारजना, के हुन्छ थाहा पनि छैन। चतराको बोट त निकै गतिलो छ त, यत्रो दुधिलोको बोट चत्रै। लु चारो चाहिँ यहाँतिर चाहिँ रास रहेछ है। लु ठोट्नेको मेरो घर छेउमा हुनु नि। गरम हेरे गरम बाबा रे बाबा, कपाल छोडेर हिँड्ने मान्छे त यस्तो राम्रो बाटिरहेको छु, संस्कारी भएर। म त संस्कारी पो त। ए के छ रे यता त तुवालो लागेको नि। सी here
हेर कति राम्रो देखेको त।
यता मुना चेम्जोङ बहिनी, यता सोनिका चेम्जोङ र पूर्णिमा चेम्जोङ दुईजना।
के भन्नु नहालै यस्तो त, यसो त नहालै नहालै साह्रै काममा पाउने मात्र भन्छ होला हामीलाई।
कसले मैले अघि भने नि, जसले हामीलाई त्यसो भन्छ तिनीहरूले त घुम्नै पाएकै छैन र भन्छ।
घुमे
मलाई थाहा, तिनीहरू त घुम्नु हामी जस्तो पाउँदैन। अनि
गुराँसै फुल्यो बनैमा भन्नु
राइट।
अलिक गीत गाउनु नि बहिनी, यत्रो अगाडि गइगयो।
ओ उति होला होमस्टे। ओ होमस्टे देखाउनु।
कुन हो कुन अब के थाहा नि। उयो माथिको रेड रेड वाले त्यस्तो राम्रै भएको छु नि त। के पो नामै भन, मस्टर छ्याउ
मोइस्चराइजर।
मस्टर छै। यस्तो दोकानमा गएर पनि यस्तो दिक भन्दा त के दिँदैन मलाई हौ।
मोइस्चराइजर मोइस्चराइजर
मोस्ट के मोस्ट भन न।
त्यो एउटा एकजना मोइस्चराइजर होला होला, मलाई थाहा छैन।
मोइस्चराइजर मोइस्चराइजर।
चिसो भएको।
감사합니다.
अरिगातो गोजाइमासु।
जम्मै हामीलाई नआउने भाषा कुन छ लु भन्नु? इङ्ग्लिस पनि आउँछ, थाई पनि आउँछ, कोरियन पनि आउँछ, जापानिज पनि आउँछ, सबै आउँछ।
धन्यवाद। ग्रासियर।
हामी जम्मै जान्ने मान्छे हो हामी।
10वटा ल्याङ्ग्वेजमा thank you भन्नु आउँछ।
यता पर हाम्रो घर, उयो त मिलन चोक, उयो पर देखिने, म उयो पर देखिने मिलन चोक। म त कहाँको यस्तो यता अरू ठाउँ आयो कि त कहाँ भुलि जान्छु क्या म त। यहाँ भिडियो बनाउँदै हिँड्दैछौँ हामी, आइपुग्नु आँटेमै अहिले चाहिँ। उयो पर छ जैतुन पार्क। हामी चाहिँ
मलाई त लाज लाग्यो।
आएको हो धजे सनराइज हेर्नु आएको। भोलि कस्तो देखिन्छ थाहा छैन। अहिले चाहिँ यहाँ हामी कति राम्रो राम्रो बाख्रा हो, बलियो बलियो बाँधेको छ जस्तो छ। हामी चाहिँ आइपुग्यौँ। आमा यो त पिङ्क कलरको दामी हुने रहेछ त, सेतो। आमा
यो डार्क पिङ्क र यो मात्रै छ,
दामी हौ, भोलि बिहान चाहिँ राम्रो देखिन्छ होला होइन? ए कति राम्रो, कान्छीहरूकोमा सेतो छ नि यस्तो,
रेड पनि हुन्छ।
यिनीहरू झन् मिसियो त झन् राम्रो हुन्छ होला होइन? कति राम्रो है, दामी के। तर कुखुराले चाहिँ लास्टै खाइहालिदिने रहेछ। मैले यहाँ रहेछ त नि सेतो र यो मिसिएको, कति राम्रो।
म त यहाँ
हामी यहाँ होमस्टेमा आइसक्यौँ। के पर्यो नाम त मैले बिर्साएँ त, बोर्ड पनि छैन रहेछ। तर रोड चाहिँ दामी नै देखिँदो रहेछ हौ गाइज। यहाँ अब हामी डुल्ने एकछिन, भोलि बिहान चाहिँ दामी आउँछ होला हौ।
अब बिहान चाहिँ माथि जान्छु कि यहाँ हौ?
माथि गएर आएर। ए
कस्तो आउँछ?
मेरो हातमा हेर न मुसा, के गरेर मार्नु यसलाई,
बिरालो।
बिरालोलाई लगाइदिन्छ होला म साँच्चीकै।
कस्तो आउँछ भनेको बिहान राम्रो आउँछ?
म चाहिँ बिन्ता चेम्जोङको भ्लग हाइज्याक गरेको, उनीहरूलाई चाहिँ हल्का
यहाँ
कुकुरले छाप केल्मीको छाप बसाइदिएछ।
केल्मी, म एकदम केल्मीको अहिले उयो भइरहेको थिएँ, कुकुरले लगाइदियो केल्मी।
म चाहिँ यहाँ मुढामा बसेको छु र बहिनी चाहिँ तल देखिरहेछ। डाँडा बजारमा हजुरहरूलाई स्वागत छ।
इस्ट अर वेस्ट, चटपटे is best.
स्वाद आइरहेछ।
जहाँ गए पनि चटपटे खानु छोड्नु हुँदैन। के बिचरा भएर बसेकोहरू, माया लाग्दो नि। टाढोदेखि कहाँदेखि आएर एकदम त्यो खै हौ त्यहाँ लहरै त भाल्दैन त हौ। हामी चाहिँ ऊ यहाँ परदेखि नै जैतुन बाटो लागेको ल गाइज।
यहाँ बाटो थियो
उल्टो बाटो आयो मलाई हौ,
थियो होला हौ।
के कहाँ आएको हामी यो? आइया उयो झन्डै लोडे।
त्यता नि।
ल अँ देब्रे हातले, त्यही भएर त देब्रेले गर्छ क्या हो, देब्रे हातले गर्छ त्यही भएर लाठी। म सोनिका चेम्जोङलाई सिकाउँदैछु है भिडियो गर्नु। होइन हातले गर्दा अलिक उयो हुन्छ क्या।
Again.
Again and again and again. हामी चाहिँ जैतुन पार्क जाँदै गरेको।
लागेको थियो कि
जैतुन पार्क चाहिँ उयो माथि छ, मैले चाहिँ बाटो हेरेको छुइनँ कि।
सब भ्लगरै भ्लगर हामी। अब पैसा त खन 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 खन
भ्लगर 1 2 3 4।
ह्यासट्याग पनि बोलाउनुपर्छ त अझै।
आयो
जैतुन पार्कमा प्रवेश भइसक्यो हाम्रो। डिउ खायौँ यति जाडोमा आछेची भन्दै, अनि चुइगम चप्याक चप्याक चपाउँदै। म त चुइगम लभर हो, म त रातभर पनि चुइगम चबाउँछु त। अनि जीवनले भयो हौ कति चपाएको भन्छ।
म खैनी किनिदिन्छु भन्छ बुवाले।
लाइटहरू छैन।
पिङ्क कलर चाहिँ चोरेर लानुपर्छ।
अन्त आन्टीले यहाँबाट कहाँबाट टिपेर अघि चाहिँ लाग्यो नि, फलिरहेको रहेछ त। अनि यहाँ चाहिँ म यहाँ जाडो छ गाइज, मैले त उपरमा ज्याकेट पनि ल्याएँ, अघि त्यो उयोमा स्वेट सर्ट मात्रै थियो। यहीँ पो मान्छेले लोत फोटो खिच्छ होला नि। यहाँ चाहिँ नेपालको नक्सा। दिउँसो आएको भए चाहिँ दामी नै हुन्थ्यो होला होइन? राति पहिला त अलिक झिलिमिली लाइटहरू हुन्थ्यो यो, होइन र सोनिका?
यो सबै पावर गएको क्या लाइटको।
यो लाइटको
नत्र त यहाँ त झिलिमिली हुन्थ्यो रातको चाहिँ पावर गएको नै हो।
अन्त होला हौ, अलिक अँध्यारो छ क्या यता उता।
जैतुन पैसा मैले त यहाँ पुरा
अन्त यहाँ हिँड्दै दिउँसो चाहिँ ठिक ठिकै हुन्छ, राति चाहिँ अलिक यताउता के के राम्रो नदेखिन्छ नि त, त्यही भएर एकछिन भए पनि हामी यहाँ आयौँ।
सुन्तला लिएर आएको, त्यो सुन्तला सेराहरूकोमा राख्यो, अनि उयो राख्यो,
हुन्छ छैन यहाँ यस्तो गर्ने अनि हिँड्ने हो। चुइगम चबाउँदै जम्मैजना टक्की टक यता यता पनि हेरौँ न, यता यता पनि। जैतुन होइन, मुनि त अस्ति लेखेको थिएन जस्तो लाग्छ त, मुनि पनि रहेछ त, माथिको मात्रै थियो नि अस्ति होइन? मुनि त थिएन, मुनि त टाइलको रहेछ नि त फेरि। ऊ यहाँनिर रहेछ, ऊ ओइ ऊ कत्रो ठुलो भाले, किन होइन ऊ सुतिरहेछ, उँग्दैछ ऊ, कत्रो ठुलो भाले बोथरा बसे भाले चाहिँ कत्रो हो। अन्त नि ऊ गो
Let's go.
फुलहरू रहेछ, यही कलरकै छ नि मेरो घरमा।
उयो हेर्नु त चप्पल।
मान्छेले लान्छ भनेर होला नि।
ला मेरो भरेको नाक त पुरा दुख्न थाल्यो।
खै फोटो खिच्नु भन्दा भइहाल्यो त।
यहाँ छ हाम्रो खाना, यहाँ आलु मासु, यहाँ चाहिँ हाम्रो भेज बहिनी।
हुन्छ।
साह्रै भोक लाग्यो, दर हान्दैछ त
फोटो गर्ने हेरेछ।
यो। हजुर हो लु,
भएन खाने।
आलु भेजलाई दिएको नि, हाम्रो त मासु छ नि त।
कुन हो आलु?
मैले सोनिकालाई दिइसक्यो कि यस्तो गरेर खाइदिउँ न त, बाहिर राखेँ मैले यो। लु नेपाली हो नि, यो भातले खानु पऱ्यो नि।
ओइ पर जाउँ न प्लिज।
मिठो रहेछ, जाडो छ नि,
तिमीलाई जाडो भएको छैन? यस्तो
साह्रै जाडो लाग्यो त्यो दिदीले त टोपी ओढ्नु भएको छ त।
जाडै भइरहेछ। स्वाद रहेछ। मिठो मिठो।
अलि मजाले बोल्नु,
मर्छ होला मर्छ मान्छे। कहाँदेखि हट्यो हो मासु?
मिठो रहेछ हौ।
What is this? करेला, करेला is love.
Karela and
Good morning guys, 5 बज्यो अहिले, 5 बज्यो। हिजो चाहिँ हामी खाना खाएर एकछिन फोन सोन चलायौँ अनि सुतिदियौँ हौ। ऊ यो पर देखिने चाहिँ उयो हौ, छ्या तारा हो गाइज, तारा त्यसले देखिरहेछ। अनि म छु इधर। अब हामी जाने माथि, उठेको सबैजना, अब फ्रेस फ्रेस हुने अनि जाने। उकालो लाग्यो है, अब चाहिँ उकालो लाग्यो है।
यतै होला यता बाटो।
कहाँ कहाँ हो, जता जता बाटो खोज्दै हिँडौँ न। घाम निस्किन आँटिसक्यो, ऊ यहाँ पर हो त्यो चाहिँ। सोनिका
hello guys, good morning guys.
यता दिदी पुग्न आँट्यौँ है हामी, हतार हतार आएर दुईजना बहिनीहरू अगाडि, सब भिडियोमा ढाँडवालाहरू मात्रै पो छ त। म पछाडि पछाडि हिँड्छु, सिस्टरहरू आगे आगे, त्यही भएर ढाँडवाला भिडियोहरू मात्रै छ।
घाम निस्किसक्यो अन्त कुदेको, तर आज वेदर पो राम्रो छैन कि के हो जस्तो लाग्यो मलाई। र त असिनाले फुटाइदिएको होला हौ बत्तीको टुप्पी।
गेट बन्द छ भने हो।
साह्रै गाह्रो भयो जस्तो छ हाम्रो दिदीलाई। सोनिका आज त कुद्दैछ है अगाडि अगाडि, हामी पछि पछि ऊ माथि अगाडि जाँदैछ। होइन जुत्ता चिप्लिन्छ त यस्तो सुक्खामा भने, शीत पर्दा आयो भने त प्लेट त चिप्लेर ड्याम्मै ढाड त जान्छ यहाँ ठोकेर। ए टावर त बाहिर रहेछ त नि, यहाँ मन्दिर चाहिँ कहिले बनायो यस्तो? मलाई त थाहा छैन। थिनु त थियो मन्दिर उहिले नै भने, तर थाहा नै छैन। एउटा मन्दिर थियो थिनु त कति भइसक्यो झन्। 8 क्लास पढ्दाखेरि आएको म, अहिले कति वर्ष भयो त? 8 वर्ष 9 वर्षै भयो होला। म 8 क्लासमा पढ्दैको कुरा कहाँ मन्दिर त थियो। मैले ओइ यता तल गयो कति टाढो देखिएको नि। आमा, यहाँ चाहिँ एकछिन मात्रै चढ्नु होला हौ म चाहिँ। कहाँदेखि आउने हो घाम चाहिँ यहीँबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। But I don't know. पहिला हामी 8 क्लासमा पढ्दा आएको, आजभन्दा कति वर्ष अगाडि, 70तिर आएको होला हौ। 70 साल, 72मा एसएलसी दिएको भनेपछि 70 सालमै आएको रहेछु है म। 70को माघ 26 गते आएको हामी। कतिजना? ताङसङ, पकली, मुख, अनिस, नामसङ, म 6 जना आएको थियौँ रहेछ। त्यति बेला त घरदेखि हामी कति बजे उठेर हिँडेको भने 2 बजे उठेर 2:30 बजे नै उठेर लगभग त्यहाँदेखि 3 बजे हिँडिसकेको थियौँ। अनि यहाँ आएको माघ महिनामा घाम ढिलो झुल्किने, जाडोले कक्रेर आम्मामामामा कस्तो साह्रो भएको थियो। त्यति बेला त दामी देखिएको थियो, तर आज त्यति वेदर सफा छ जस्तो छैन। कस्तो मजाले निस्किन्छ नि त्यहाँ परदेखि, यस्तो सुरुमा यत्रो धागो जस्तो अचानक माथि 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 रातो गोलो गोलो माथि पुग्छ क्या। यहाँ दिदी उता बहिनीहरू दुईजनाको फोटो सेसन चल्दैछ। जाडो लागेर इधर छु म आइएम छी जाडो लागेर ज्याकेट लगाइदिएको त निस्किन आँट्यो क्या अब चाहिँ घाम। तर आज यो एक्सपेक्टेसन जस्तो अलिक आएन जस्तो लाग्दैछ मलाई, पहिला हामी आउँदा जस्तो चाहिँ। गाइज ऊ यो रातो डल्लो चाहिँ घाम निस्किँदैछ है, घाम निस्किँदैछ। मुना चेम्जोङको यहाँनिर भुटो हुँदैछ। यता सोनिका चेम्जोङ, यता पूर्णिमा चेम्जोङ दिदी निस्किँदैछ। यता यता डाँडाहरू पनि म देखाइदिन्छु। घाम चाहिँ देखाउनु पर्यो नि त। अनि म छु यहाँ अब यस्तो राम्री मान्छे, के गर्नु, कपाल उडेर बोक्सी जस्तो होला, राम्री त भने आफ्नो त अरूले तारिफ नगरे पनि आफ्नो आफै गर्नुपर्छ। मुना बहिनी फेरि यस्तो हाँस्दै भिडियो बनाउँदैछ कि त्यहाँ राम राम घाम आउँदैछ।
ल हेर है साथीहरू, भयो अब स्टप। दामी।
घामलाई देखेर दिदी एकदम खुसी हुनुहुन्छ। वाउ भन्दै हुनुहुन्थ्यो, अहिले त भन्नु छोड्नुभयो। फेरि मैले भिडियो बनाउन स्टार्ट गरेदेखि देख्न सक्नुहुन्छ तपाईँहरू घाम।
घाम चाहिँ आउँदै हुनुहुन्छ।
म टाइम ल्याप्स पनि म बनाइहाल्छु एकछिनमा, ए यहीँ एड गरिदिन्छु कि।
घाम चाहिँ आउँदै हुन्छ, रातो रातो ढुङ्गो।
उता गीत गाइदेऊ न त अघिको जस्तो सुनिका बहिनी।
उज्यालो तिम्रा आँखा लजालो, तिम्रा भाका अड्कल नै गर्न आएन।
अँ यत्तिको त घाम आइसक्यो, रातो निस्किसक्यो।
अझै डाँडाहरू पनि देखिनु पर्ने हो क्या। कस्तो तलबाट निस्किरहेको।
सनराइज हेर्नु आउने मान्छेहरूले देखाउनु पर्यो नि गाइज। हेर्नु न तपाईँहरू पनि, म जहाँ जहाँ छु त्यही त्यही लगिरहेको छु।
कहाँको?
यत्तिको गफ त दिनु पर्यो नि त नि।
मेरो घामै आएन।
घामसँगै म पनि देखाइदिएँ, म अनि घाम कस्तो छ, दामी छ नि होइन?
अलिकति
यता यता दिदीहरू हुनुहुन्छ।
यता हुनुहुन्छ बहिनी, उता पछाडि मुना बहिनी, यता छ घाम। घाम यत्रो ठुलो भइसक्यो है गाइज। हावाले जाडो चाहिँ जाडो छ, तर हावा चाहिँ निकै नै चल्छ क्या यहाँ, पहिलादेखि नै जाडो छ।
त्यो लाइटै नआएको ठाउँमा चाहिँ बनाइँदैन ल, बरु यो डाँडा यस्तोमा राखेर उहाँबाट
टिकटक बनाउनु पर्ने छ बाँकी, नेटै नचल्दो रहेछ यहाँ डाटा।
अनि ड्राफ्टमा भएको
ड्राफ्टमा त त्यही हिजो रिहर्सल गरेको मात्रै छ, अरू त राखिएन नि त।
अनि यहाँ राखेर यहाँ राखेर
अब हेरौँ, टिकटक बनाउँछौँ हामी। अब टिकटकको क्विन हुनु आँटिसकेँ म। तपाईँहरू के गर्दै हुनुहुन्छ गाइस थाहा छैन मलाई। यता सोनिका झन् के गर्दैछ नि यहाँ। म टिकटक उयो भइसकिनँ, तिम्रो दिदी भाइरल मान्छे, भाइरल दिदीसँग बनाउँछु म पनि हुन्छु कि भनेर बनाउनु पर्दैन।
यस।
अब के गर्नु न, घाम हेर्नु आइयो, घाम पनि देखियो नि त गाइस। हामी त पहिला हुँदा त यहाँ कहाँ हेरेको हौ, यहीँ कहाँ बसेर। अनि उहाँ पर त्यो मन्दिर भएकोतिर चाहिँ त्यहाँ बस्ने ठाउँ त्यहाँ थियो, आगो फुक्ने ठाउँ थियो, त्यहाँ हामीले त कार्टन लिएर आएको थियौँ क्या, जाडो हुन्छ भनेर। अनि कार्टन बाल्दै ताप्दै बसेको झन्डै जाडो कठाङ दिएर मरिन त त्यति बेला आउँदा त नि। के को गुराँस पनि फुलेको छैन, गुराँसको बोटहरू त रहेछ
गुराँस फुली चाहिँ सकिएको क्या,
होइन होला,
कस्तो होइन भन्दैछ हौ उयोहरू त
सबै फुलिसकेको। ला हामी ढिलो आएछौँ त्यसो भने नि। ए यता चाहिँ फुलेको रहेछ, यता राम्रो थियो होला अस्ति चाहिँ। आफू पर्यो फेरि टिकटकर, अब के गर्नु, यहाँ एक दुईवटा टिकटक त बनाउनै पर्यो।
ठिक्क ठिक्क भएछ मान्छेमा आयो।
ब्याग पनि अब बोक्नु, मेरो ज्याकेट झार्दै त मलाई यहाँनिर मोबाइल ब्याग सबै। इधर हे हम। जाडो जाडो लाग्नु थाल्यो त मलाई त, मुनि झरेर त झन् नि। यहाँ राम्रो आउँछ होला हौ फोटो खिच्दा कालोमा, भर्याङमा यहाँ सिँढीमा बसौँ न। कहाँ त्यस्तो, त्यो त हरर मुभी सुट गर्ने ठाउँ हो। आज कहाँ चाहिँ तिमीहरूले पुऱ्याउनुलाई अर्को बाटो ल्यायो त बहिनीहरू, अघि आएको बाटो त अर्को सिँढीबाट आएको हामी। अहिले त यहाँ सिस्टरहरूले अर्कै बाटो ल्याइदिए हुनुहुन्छ है। टिकटक पनि बनाइहालियो, टिकटक क्विन हुनु आँटिसकेँ म गाइज। अब के गर्नु, सोनिका केही मदेखि उयो लियो न, मसँग भिडियो बनाउनु भाइरल हुन्छौ तिमी, कुरै सुन्दैन। अनि कहाँ हुन्छ अनि मैले भनेको सुन्ने मान्ने अनि भाइरल बन्ने टिकटकमा।
यहीँ पुग्दो रहेछ नि त भाइ।
कहाँ हामी बसेकोमा हिजो आन्टीले राति उहाँ त कुचो तान्दै हुनुहुन्थ्यो, उहाँ कहाँनिर नभ्याएर होला नि दिउँसो, उहाँ कहाँनिर कुचो तान्दै हुनुहुन्थ्यो आन्टीले राति नै हिजो। हामी उता जैतिन गएर आउँदा। अनि आन्टी हामीले खाना खाँदा मात्रै आउनुभयो होइन कि के गर्दा पो आउनुभयो? सुत्नु आँट्दा हो कि मैले देखिनँ। अन्त यहाँ फोटो खिचौँ न, यहाँ पनि बसेर फोटो त खिच्नै पर्यो नि अब आएपछि होइन। हामी आइसक्यौँ हामी बसेको ठाउँमा। यहाँ पो दामी छ हौ, यस्तो घाम झुल्किँदा झन् दामी देखिने रहेछ नि त। खाजा खानु स्टार्ट गरियो गाइज। यता दिदी दिँदैछ त अ गरेर, यता दुईजना, यहाँ म चाहिँ यहाँ बसेर खानु पर्यो सोचिरहेको छु क्या मैले।
सर्नु न, म सर्किन्छु है। अघि सर्किसक्यो।
घाममै बसेर दिने हो नि दह्रो अब यस्तो गर्ने। खाजा साजा खाएर हामी घरतिर लाग्यौँ।
चस्मा लाएर अब यहाँ झन् यस्तो म त रोबोट भइरहेछु। त्यो यस्तो एउटा फिल्म कुन रोबोटै होइन त्यो फिल्म, यस्तो एउटै मान्छे क्या, त्यही जस्तो म त भइरहेछु त गाइज। मभन्दा क्यामेरा साई पर्सन मेरो दिदीबहिनीहरू हुनुहुन्छ। अघि त बोल्दै हुनुहुन्थ्यो, अब मैले भिडियो स्टार्ट गरेर क्यामेरा फर्काउने बित्तिकै बोल्ती बन्द भइहाल्छ दिदीहरूको। फेरि ओइ मोबाइलहरू त बिर्सेन नि, भरे फेरि फर्केर आउनु पऱ्यो नि त, ल्याङ हुन्छ नि फेरि गाडीमा चढेर आउनु। यो त भर्खर खनेको रोड जस्तो छ हौ होइन, के के हो
अलि त अलिक राम्रो बनाएको होला नि।
यो भर्खर खनेको रोड जस्तो लाग्यो क्या मलाई।
उयो तल खन्दाखेरि
यहाँ पनि छ त नि, यता चाहिँ कहाँ जाने यता चाहिँ?
यस्तो रोड खै
ओ चुरोट यहाँ छ नि, बिर्सेछु कि चुरोट त गाइस। यहाँ हेर्नु है, आज हाम्रो दाजुहरू रमाउँछ। उहाँ झरेको थियो बाइकवालाहरूको होला, एउटा पाइलट छ शिखर रस 5वटा चुरोट पाइलट नि, अनि एउटा लाइटर पनि छ। आज हाम्रो दाजुहरू रमाउँछ भनेर यहाँ ब्यागमा बोकिरहेको। ए बिस त हालेको छैन होला नि त हौ। दाजुहरू रमाउने गरी भरे लगेर तिमीहरूले पनि खान्छ के हौ भन्छ होला। उहाँ बाटोमा भेटेको हामीले चुरोट, उहीँ हिजो यहीँ कहाँ हो क्या भेटेको चाहिँ।
त्यो गोरेटो होला होइन, के भन्छ त्यो पुरानो
गीत गाउ न, त्यो उस्तै उस्तै भन्नु ढुङ्गा चाहिँ लडे।
झार लाग्यो।
रातिको
यतिखेर
म पछाडि नसके भर्खर खुट्टा दुख्नु थालिसकेको यहाँ पछाडि यस्तो त्यो हड्डीमा
उता डाँडा बजार त
पर देखियो डाँडा बजार पारीमा। सर्टकट बाटोदेखि रोडमा निस्कियो है, निस्कियो। यता बहिनी घामले फेरि डर लाग्छ रोडमा घामले यस्तो ओझ्याउँदै हिँड्दैछौँ हामी त। यसो छेकिँदै हिँड्नु होला। यस्तै हाम्रो पनि स्कुटी भएको भए कस्तो हुन्थ्यो होला नि, लड्दै लड्दै भए पनि माथि पुर्याउँथ्यौँ होला नि हामी पनि।
के अरे माइली दिदी
अब घामले ओझ्याउँदै भए पनि हिँड्नु पर्यो।
त्यही चलेन मागौँ भनेको थियो त्यसमै
यस्तो निधार ओझ्याएर हौ मेरो गाइज, तर ठिकै छ।
अब त्यहाँ
यतिको घामले ओझाएर म त साह्रै काली भइगएको छु, तर आजकल त घामले साह्रै मलाई ओझ्याएछ।
स्कुटर हेऱ्यो अनि
काली
ए अन्त खै पारो खै के गर्छौ
काली मात्रै होइन, काली नै भएको छु म आजकल। धुलो त लास्टै ल्यायो त हौ गाडीले त, अलिक तर उठ्दैन रहेछ पर जति त।
यहाँकोहरूले के साटी भएको यहाँ मान्छेको लुगा
तिमीले चाहिँ खाँदै छैनौ त बहिनी। रेस्ट टाइम है यो चाहिँ हाम्रो, साह्रै गर्मी भएर उता फोटो सार्ने, यता फोटो हेर्ने, यता भिडियो गर्ने। म
हेर्न लुगा
खै को मान्छे स्कुलको त्यो ट्र्याक जस्तो देख्छु, कम चाहिँ गर्मी छैन त भन्नु। यतिको खाजा त खानु पर्यो गाइज। यता दिदीहरू खाने
त्यहाँ लान्थ्यो।
खाजा खाएपछि अब उब्रेको चिज त बोक्नु पर्यो यतिको त। यता बहिनीहरू दुईजना, यहाँ रानी ताल छ हाम्रो, हाम्रै ठाउँ राम्रो छ।
रानी तालहरू देखाऊ, हाम्रै ठाउँ राम्रो।
यहाँ एउटा टेन्ट ल्याउनु लाएर यहाँ म क्याम्पिङ बस्छु, एक्लै बस्नुपर्छ होला।
मेरो घरमा निन्द्रा नलागेपछि त्यहाँ गएको। कसले?
यता छ है ताल, माछा मार्ने काम हुँदैछ। अब घर गएर काम गर्नुपर्ने, एकछिन त काम नगर्दा त रमाइलो थियो, अब घर गएर काम गर्दा फेरि गाह्रो छ साथीहरू। यस्तै हो, काम नगरी मिल्दैन, त्यही भएर काम त गर्नै पर्ने हुन्छ।
घाम लागेपछि यत्तिको जुगाड चाहिँ गर्नु पर्यो है। एउटाले ब्याग सो निकालेको छैन, एउटाले सल, मैले झन् ज्याकेट। के गर्नु अब, घाम लागेपछि यत्तिको जुगाड नगरी नहुने, साह्रै निधार पोल्यो क्या। त्यही भएर पनि यहाँ एउटा बाइक आयो भने धुलोले मार्छ है हामीलाई। म चाहिँ रुम आइसकेँ घरमा, लास्टै गलियो जस्तो छ, निन्द्रा पो लाग्दैछ, एकछिन चाहिँ सुत्दिनु पर्छ होला। अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्ने। अनि ठिकै थियो, सनराइज पनि ठिकै थियो। अनि हामी बसेको होमस्टेको प्राइस पनि ठिकै नै थियो। मासु भात 300, भेज 200, अनि सुतेको चाहिँ एकजनाको 200, त्यस्तो थियो सबै त्यहाँ। अनि रमाइलो नै भयो त्यत्तिकै। भिडियो थोथोरो मात्रै लियो, यस्तै थियो। अब यो भिडियो चाहिँ म यहाँ एन्ड गर्ने। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।